को थाल छैन? तिमीहरूको थाल खै? खाने खाने न तिमीहरूले?
मासु है न छोरेस मासु।
खान तरकारी र अचार छुट्टै बनाएको छ क्या पुलाउ?
खै
तरकारी र पुलाउ, अचार र पुलाउ छुट्टै बनाएको छ। मासु नमिसाएर थाल आवर्मा बिहा गरेर थाल दुईटा थाल छ होला ल्याएर धोएर लग्दैछ है।
पानी चाहिँ यता पास गरेर खानु चाहिने है।
जा जा कता जा, त्यहाँ छ होला थाल, धोएर बिग्रियो नि फेरि। जा त्यहाँ भाँडा ल्याएको थाल छ।
पुगेको छैन भने भन्नु है साथी हो। राम्रो राम्रो, हाम्रो क्यामेराम्यान भान्जा। ल ठिक छ, ठिक छ भान्जा, ल ल बनाऊ बनाऊ भिडियो बनाऊ, खाऊ ल।
यो चम्चे
अब कसलाई के पुगेन? अचार, अचार, अचार हो। दिनु त खै चेतन सर उताबाट हो।
के लिदिन त मैले पानी मागेर हानेको त मोली बनाएको थियो यार। मोली कहाँबाट लिदिनु?
वाउ, हाल्दै डबल त डबलमा हान्नु डबल त पुग्दैन। कसको यो?
पलस पलस
डबल त लिएर
पलस
ए आउनु त, मासु हाल्नु आउनु त।
पलस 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 थापिदिउँ न तिम्रो गिलास।
ओइ
अलिअलि अलिअलि हाल्ने।
ओइ सुनिल, ए गिलास दिउँ न, कहाँ हाल्दिउ यहाँको? ल है, थाप थाप हालिदिनु न, तिमीले होबेर त्यो यार। होबे होइन, गिलास लगिदिएर गएपछि कहाँबाट आएको?
त्यो तरकारी लिदिन तिमीले भात हान्नु कि हान्नु बारीको लिदिने न। तरकारी ल दिने रे बारी तरकारी।
भयो नि। यो कसको? को गएको छ खै? अलि डाक्नु है।
तरकारी आयो है। अलि त होइन क्या र यो क्या हो? के तरकारी माग्यो त र?
ए यता यता ओइ, हिमाल हिमाल हिमाल, यता यता यता।
के भयो, मासु नखाने हो?
हजुर।
के
तिमीहरूले खाँदैनौ? भात पुगेन? एक ए भात भात भात, दुईटा भात दिनु त।
ल भाइ, तेरोमा कमी परेछ। ल
कता हो केटाहरू, कहाँ हो?
उचाल उचाल।
भात नपुगे केटाहरू कहाँ? अर्को दिन्छु कि म मास्टर?
कता लिएर आऊ मास्टर?
पारी रहेछ थाली त, त्यो म्याडमले भन्नु।
खाइदिए छन्।
मिस थाल ल्याउनु न।
एकजनाले यता पुगेन क्या।
कसलाई पुगेन खाना? जीवनलाई भएन? लुकै आउँछ।
एकजना यो कसले फाल्यो?
आधा आधा ठ्याक्कै। यो भात थाल फालेको।
एकजनाले पुगेन।
अरे
त्यो सफा गरिदिनु न।
खान्न रे।
होइन, तपाईँले खानु त्यही माथि म्याडम।
अँ त्यसरी खानु तपाईँले खानु होइन सफा गर्नु।
तपाईँले खाना खाइहाल्नु, त्यो खाना फाल्नु, त्यो खाना फाल्नु अनि थाल ल्याएर आउनु।
यता यता मास्टर भात हो होइन। तिमीलाई भएन एकछिन रुक है। तिमीले भात खाने हो नि? भात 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 मासु हालिदियो अहिले। त्यो सफा त्यो थोरै त्यसको भात मास्टर भात ल्याइदियो, भात दिइदियो यसले। यसले हाल्यो।
झोल त हुने के?
खाने हो क्या? होइन त्यही राख्नुहोस्, त्यो अहिले बच्यो भने खानु। यति ल्याउनु न अनि।
भात नखाएको।
अनि भात ल्याउने रे ल्याएर आउनु।
के पनि आएको छैनौ?
खालि भन्नु
बजारहरू कहाँ झुकाउने?
यति धेरै तावा नबसोस् भने क्या।
लाइन बस्नु एकछिन आउँछु के।
यता भात भात भात।
के पनि के
ल ल ल स्टार्ट। अलि बहिनी नाच के। ल हेड सर नाच्नु सर यहाँ। के भयो त?
कसको मोबाइलमा नदेखा त।
यो मेरो नि बन्दिनौ।
भइरहेछ।
मेरो बन्द।
अलिक जोसले नाच्नु ल।
लो भन्दा
म जानु नि हो।
योबाट गइरहेछ।
ए।
तिमीले पालि दुइटा आएको।
हाम्रो।
भयो, तपाईँ नाच्नुहोस्, अब म बनाइदिन्छु, तपाईँ नाच्नु।
यो हजुर अब भ्युटारको अवलोकनतिर भ्रमण गर्न।
प्रतीक्षालय रहेछ यहाँनिर।
यसले के हो प्रतीक्षालय हो सर?
हजुर हजुर, यो प्रतीक्षालय हो।
हस् हो, हाम्रो धर्म सर पनि आउनु भएको छ।
हजुर हजुर, आइया छ राजा।
ए भ्युटार जानुहुँदै हुनुहुन्छ नि?
हजुर, अवलोकन शैक्षिक भ्रमणमा म पनि सामेल छु।
हजुर हजुर हजुर
यो ज्योति प्राविको, अरे ज्योति के अरे आबीको, निमाविको
हजुर निमावि। हजुर हजुर आबी ठिकै भन्नुभयो।
यो दुईजना कुरो मिलेछ।
लगभग कुरो मिल्या छ। पहिलेको त ज्योति पराबी नै हो, अहिले ज्योति आबी भएको छ।
हजुर हजुर, अब आफू पुरानै मान्छे परेको
हजुर होइन कहाँ तल यहाँ हिमालय कस्तो
के
भ्युटार जाँदै गर्ने क्रममा यता यो पछाडि भाग देखाएको छु, यता पछाडिको भाग यो रड गार्डन, यता पारै देखिने रड गार्डन हो। रेलिङै रेलिङ रहेछ है। म अहिले चाहिँ धेरै वर्षपछि आएँ। अहिले चाहिँ यो भ्युटार निर्माण भइसकेपछि बल्ल म यहाँ आउँदैछु।
यो प्रतीक्षालय रहेको छ।
यो दोस्रो प्रतीक्षालय, फर्स्टको त तलै थियो।
देखिनु लाग्यो, अब माथिसम्म जाँदो रहेछ।
अब भ्युटार चाहिँ देखिसक्यो है, नजिकै छ। अब पनि हामी आइपुग्न लागिसकेका छौँ। थोरै छ, आज विद्यार्थीको पिकनिक लिएर आएको, थोरै छ। अब हामी पनि आइपुग्न लागेका छौँ। अहिले हामी प्रतीक्षालय, तेस्रो प्रतीक्षालयभित्र आइपुग्यौँ। यो भ्युटार जाने क्रममा पहिलो र दोस्रो पार गरिसक्यो, तेस्रो भ्युटार हो के सरी प्रतीक्षालय। रेलिङको बाटो हिँडिराखेको छ, थकै लाग्यो। भ्युटार नजिकै आउँदैछ अब।
हामी भ्यू टावरको नजिक आइपुगिसक्यौँ।
यो चाहिँ चौथो प्रतीक्षालय, लास्टको अन्तिमको। अब त हामी लगभग भ्युटारको नजिकै आइपुगेका छौँ। यतातिर को भवन, के को भवन हो अलि जानकारी भएन।
यो यहाँ सेक्युरिटी रुम होला।
ए यता चाहिँ भ्युटारको नजिकै आइपुगेका छौँ। अब हामी यो भ्युटारमा पनि प्रवेश गर्छौँ एकछिनमा।
रोल्पाको भ्यू टावर यो जनस्मृति भ्यू टावर भन्ने छ।
जनस्मृति भ्युटार रोल्पा नगरपालिका रोल्पामा हार्दिक स्वागत छ हजुरहरूलाई।
के छ राजा?
आइपुग्नुभयो? ल हजुर, माथि गएर आउनुभयो?
माथि गएको छैन, अब एकछिनमा जाने हो।
जाने ढल्छ भनेर डरले गएन हजुर, धेरै जना गएको छ नि, त्यही भएर डरले
ए
कसले भन्छ त?
गएन।
किन ढल्दैन? किन ढल्छु?
ल ढल्ला जस्तो हेर्नु, अब माथि हेर्नु कति गइसक्यो त।
टाढा टाढाको भ्यूहरू पनि देख्न सक्छौँ। त्यहाँ मनोरम दृश्यहरू
यतातिरको दृश्य यस्तो छ है, देख्न सक्नुहुन्छ।
त्यहाँ चाहिँ शहीदहरूको स्मृति नाममा छ। हाम्रा नानीहरूले चाहिँ एउटा भिडियो बनाउँदैछ। ल यहाँ हाम्रा
यो
लाल सेनाहरू।
हालसेनाहरूको फोटो। यताको दृश्यहरू देख्न सक्नुहुन्छ। यो भित्रको एक तलाभित्र छौँ हामी अहिले। अब यो एक तलापछि हामी दोस्रो तलामा प्रवेश गर्छौँ। अब एकछिनपछि अब हामी दोस्रो तलामा प्रवेश गर्दैछौँ। भ्यू टावरको दोस्रो तलामा यहाँ खासै हाम्रो एउटा केही पनि छैन है, भन्नाले हाम्रो यो घुमन्ते बाटो मात्रै छ। हाम्रो एउटा सानी नानी आइरहेछिन्, माथिबाट झर्दैछिन्। नानी कहाँ पुगेर आएको? कति तलासम्म पुग्यौ भन्दै थिए उनी। नानी गइसकिन्, उनी पनि भ्युटारको माथिल्लो सबभन्दा अग्लो तलामा पुगिन्। यो चाहिँ भ्युटारको तेस्रो तला हो, यहाँ देख्न सक्नुहुन्छ। अब चौथो तलामा प्रवेश गर्दैछौँ हामीहरू। हाम्रा सम्पूर्ण केटाकेटीहरू, विद्यार्थी भाइ बहिनीहरू गइसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ यो चौथो तला, चौथो तलामा आइसक्यो, चौथो तला आइसक्यो। अब पाँचौँ तलामा प्रवेश हुँदैछ। पाँचौँ तलामा मलाई त चक्करै लाग्न लाग्यो।
गाह्रो भइसक्यो। यो पाँचौँ तला हो है, भ्यू टावरको पाँचौँ तला। अब छैटौँ तलामा प्रवेश गर्दैछौँ भ्यू टावरको। यो चाहिँ हाम्रो रोल्पा नगरपालिकामा रहेको भ्यू टावर हो। यो भ्यू टावरको आज हामी विद्यार्थी लिएर पिकनिक बसाइरहेका थियौँ। त्यही अवसरमा हामी यहाँ भ्यू टावरमा घुम्न आएछौँ। छैटौँ तला हो। छैटौँ तलाबाट हामी फेरि सातौँ तलामा प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ दर्शक वृन्दहरू, तपाईँहरू पनि हेर्नुहोला यतिखेरको समयमा। अब हामी सातौँ तलामा प्रवेश गरेका छौँ। सातौँ तलामा आइसकेका छौँ। यो सातौँ तला देख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू नवौँ तलाबाट फर्किसकेका छन्। अब हामी आठौँ तलामा प्रवेश गर्न लागिरहेका छौँ। भइसक्यो? ल ठिक छ, धन्यवाद। अब आठौँ तलामा हामी प्रवेश गर्दैछौँ। दर्शकवृन्दहरू हेर्दै जानुहोला। यो चाहिँ आठौँ तला हो। यो चाहिँ भ्यू टावरको आठौँ तला हो। आठौँ तलाबाट बाहिर देखिने दृश्यहरू यसरी देख्न सक्नुहुन्छ है। त्यसपछि अब हामी आठौँ तलाबाट नवौँ तलामा प्रवेश गर्दैछौँ। अब हेर्दै हुनुहुन्छ नवौँ तला, यानि कि अन्तिम तलामा हामी प्रवेश गर्दैछौँ। अन्तिम तलामा पुगिसकेपछि हाम्रा सम्पूर्ण भाइ बहिनीहरू अनि हाम्रा स्टाफ मित्रहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ यो नवौँ तलामा अन्तिम तलामा प्रवेश गरिसकेका छौँ। हामी यहाँ धेरै केटाकेटीहरूलाई लिएर हामी यो चाहिँ भ्यू टावरको अन्तिम तला यानि कि नवौँ तलामा आइपुगेका छौँ। यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई देख्न सक्नुहुन्छ। हस्, हाम्रो म्याडम पनि हुनुहुन्छ यता हो नि। हस्, धन्यवाद। यो चाहिँ नवौँ तलाको अन्तिम तलाबाट बाहिर देखिने दृश्यहरूलाई हेर्न सक्नुहुन्छ हजुरहरू।
एक फोटो खिचौँ जाम, यहाँ त जति टाइम गएको थाहै हुँदैन।
यहाँबाट देखिने दृश्य, टाढा टाढाको दृश्यहरू, हिमालहरू देख्न सक्नुहुन्छ हजुरहरूले। हस्, धन्यवाद। अहिलेलाई फेरि पनि हामी यो ठाउँमा घुम्न आएछौँ भने हजुरहरूलाई फेरि यही दृश्यहरू फेरि पनि पुनः देखाउनेछौँ भन्दै हाल बिदा हुन्छौँ। हस्, धन्यवाद।